बिहे चाहिँ कहिले हुन्छ हजुरको?
यहीले भनेर चाहिँ छैन, म लगन र वरको प्रतीक्षामा छु।
प्रतीक्षा गर्नुहुन्छ है।
लभ म्यारेजमा त चिनिसकेको हुन्छ हो, अनि बिहेपछि त झगडा मात्र हुने भयो। अनि त्योभन्दा त बरु होइन एरेन्ज म्यारेज गऱ्यो भने चाहिँ बरु बिस्तारै चिनिँदै जानिन्छ, रेस्पेक्ट पनि हुन्छ जस्तो मलाई फिल हुन्छ। अनि त्यो भएर चाहिँ अनि एरेन्ज म्यारेज चाहिँ आफैले गर्छु भन्ने सोचेको।
अब परिवारले नै दिएन भने त के गर्न सकिन्छ र होइन, त्यो भव्यतव्यको कुरा भए, नत्र त्यतिसम्म चाहिँ गर्दैन होला अनिताले भन्ने एउटा विश्वास चाहिँ लाग्छ। तपाईँको बाटामा हिँडिरहँदा पनि अनि कमला खै तपाईँको श्रीमती खै भनेर हुन्छ। अनि अब रियल फ्यामिली लिएर कोही बेला अब कतै जाँदा पनि अनि अब त्यो चिनेको मान्छे पनि तपाईँको श्रीमती त कमला होइन, उहाँ को लिएर हिँड्नु भइरहेछ त भनेर सोध्ने त्यस्तो धेरै भएको छ।
मेरो बिहे भएको छैन भनेर भन्छु, अनि त्यसपछि अँ होइन तपाईँको राम साँच्चीको बुढा होइन भन्नुहुन्छ क्या।
अनि हाम्रो बुहारीलाई र सरस्वतीजीलाई चाहिँ कतिको तपाईँले पैसामा चाहिँ ल्याइदिनु भएको छ,
होइन, अब जे होस् दुईजनालाई नै सन्तुष्ट चाहिँ बनाएको छु।
बनाउनु भएको छ है? तपाईँ सन्तुष्ट हुनुहुन्छ सरस्वतीजी?
म एकदम सन्तुष्ट छु।
सन्तुष्ट। माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ तपाईँले?
बिहे हुन्छ अनि भन्छु, बिहे भएपछि गर्छु।
रिलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ कि रियलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ?
होइन, अब कस्ता अब यता सुटिङमा हुँदा त अब रिलतिरै जानु परेको होइन सर, अब रियलकैलाई माया गर्छु।
रियलकोलाई गर्नुहुन्छ है, बर्बाद भयो नि त।
होइन ठिक छ, केही पनि छैन, किनकि उहाँको त अब बिहे भइसक्यो, म पनि बिहे भइसकेपछि इन्टरभ्यू दिउँला होइन, मेरो पनि रियलकोलाई र माया गर्छु भन्ने हुन्छ। जे होस् अब क्यारेक्टरमा घुस्दाखेरि चाहिँ अब मलाई जति माया कसैलाई गर्नुहुन्न, कमलालाई जति माया कसैलाई गर्नुहुन्न। अब क्यारेक्टर बाहिर आइसकेपछि त अभियसली उहाँले आफ्नो घर परिवार पनि त हेर्नु परेन। राम, तपाईँले मलाई यति ठुलो कुरा किन लुकाउनु भयो? मलाई ब्लड क्यान्सर भएको छ अरे। मलाई आजको दिनसम्म पनि यो कुरा थाहा हुँदैन थियो होला, तर सुशीला नानी र रमा नानीले मलाई भन्नुभयो। तपाईँले यो सब कुरा किन लुकाउनु भयो राम? छिटो भन्नुहोस्, किन लुकाउनु भयो? यो कुरा जान्ने हक थिएन र मलाई, आफ्नो कुरा जान्ने हक थिएन मलाई, भन्नुहोस् राम।
थियो कमला, आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा अगाडि मरेको हेर्न नसकिने रहेछ। तिमीलाई बचाउन सक्छु कि भनेर मैले यो कुरा तिमीबाट लुकाएको थिएँ। सकियो।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन। तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ बुहारी सिरियलका कलाकारहरू हुनुहुन्छ हामी माझमा। अनिता बैजू हुनुहुन्छ भने उतातिर रामचन्द्र बोहरा हुनुहुन्छ, निर्देशक अनि लेखक पनि हुनुहुन्छ, आफै कलाकार पनि हुनुहुन्छ। उतातिर चाहिँ सरस्वती फुयाल हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा तिनैजनालाई स्वागत छ।
धन्यवाद,
धन्यवाद।
सबैजना आराम त हुनुहुन्छ है?
एकदम आरामै छौँ।
एकदमै ठिक छ।
ठिक छ होइन?
हजुर
तपाईँ श्रीमती, उहाँ श्रीमान होइन त?
हजुर हजुर
होइन, रिलको बुढाबुढी भनौँ होइन?
हजुर हजुर
रियलमा त तपाईँको भएको छैन, उहाँको चाहिँ भइसकेको छ होइन?
हजुर।
एकदम एकदम
कहिलेकाहीँ दर्शकहरू झुकिनुहुन्न तपाईँहरूलाई देख्दाखेरि चाहिँ नि, रिलको भए पनि रियलै होला उहाँहरू भनेर कहिलेकाहीँ झुकिनु भएको छ?
धेरै झोकिनुहुन्छ, धेरै एकदमै धेरै झोकिनुहुन्छ।
धेरै, एकदम धेरै झुक्किनुहुन्छ।
तपाईँको बाटामा हिँडिरहँदा पनि अनि कमला खै तपाईँको श्रीमती खै भनेर हुन्छ। अनि अब रियल फ्यामिली लिएर कोही बेला अब कतै जाँदा पनि अनि अब त्यो चिनेको मान्छे पनि तपाईँको श्रीमती त कमला होइन, उहाँ को लिएर हिँड्नु भइरहेछ त भनेर सोध्ने त्यस्तो धेरै भएको छ।
धेरै भएको छ है?
धेरै भएको छ सर।
हजुरलाई भएको छ?
मलाई पनि एकदम धेरै हुन्छ। अनि होइन मेरो बिहे भएको छैन भनेर भन्छु, अनि त्यसपछि अँ होइन तपाईँको राम साँच्चीको बुढा होइन भन्नुहुन्छ क्या। होइन हामी रियलमा चाहिँ सिरियलमा चाहिँ हामी त्यो गर्छौँ, तर रियलमा होइन, रियलमा दाजुबहिनी जस्तो सम्बन्ध छ भन्छु।
यो जुन स्टोरी तपाईँले पक्र्नुभयो, बुहारी भनेर एउटा नाम नै छ होइन, त्यो नामलाई चाहिँ तपाईँले हुन त घटेको घटनालाई नै तपाईँले पक्कै पनि उतार्नु भएको होला पर्दामा होइन? कस्तो हुँदो रहेछ घटेको घटनालाई चाहिँ एक्कासी पर्दामा उतार्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
यस्तो अब कतिपय घटेका घटनाहरू पनि छन् होइन, आफूले आँखाले देखेका घटनाहरू पनि उतारेको छु। आफूले उतारिरहँदा मजै लाग्दो रहेछ भनौँ न, रमाइलो लाग्दो रहेछ। अब काम गर्दै जाँदा कतिपय त त्यो अहिले पछिल्लो समय त यस्तो भइसक्यो कि हाम्रो क्यारेक्टरहरू यिनीहरूको रियल नाम पनि दिमागबाट हटिसक्यो।
रियल नाम हटेर
अब उसलाई भन्दा कमला, अब उसको सरस्वती फुयाल भनेर उसलाई म कहिल्यै बोलाउँदिनँ, रमा भनेरै बोलाउने हो।
रमा भनेर बोलाउनुहुन्छ,
हरेक क्यारेक्टरको नाम अहिले पछि पनि हामी भेट हुँदा पनि त्यही नै दिमागमै त्यो सेट भइसक्यो क्या, हरेक क्यारेक्टर सेट भइसक्यो।
कस्तो लाग्छ? कस्तो लाग्छ हजुरलाई रमा भन्दाखेरि चाहिँ?
मलाई एकदम खुसी लाग्छ रमा भन्दाखेरि चाहिँ, अब एकदम प्राउड फिल हुन्छ भनौँ न।
यो सिरियल गर्दाखेरि त खर्च एकदम पनि हुन्छ होला होइन, कति खर्च हुन्छ र कति कमाइ भइरहेछ होइन, यो पनि जान्ने दर्शकलाई इच्छा हुनसक्छ होइन।
हुन्छ। अब एउटा एपिसोडमा तपाईँको अलि हेभी एपिसोड पऱ्यो भने 2 लाखसम्म खर्च गरेछ, 2 लाखसम्म खर्च, न्यूनतम पनि 1.5 लाखभन्दा माथि त मेरो हरेक एपिसोडमै जान्छ नै।
कति खर्च हुन्छ एउटा एपिसोडमा खासमा? 2 लाख खर्च हुन्छ है। अनि अहिलेसम्म चाहिँ कति कमाइ भयो होला यसो एस्टिमेट गर्दा चाहिँ?
होइन, अब कमाइमा त यस्तो छ, आजसम्म केही गर्न सकेको छैन, आफूलाई पुगेको छ होइन।
बुहारी सिरियलमा त्यो हो र? ए
अहिले पछिल्लो समय चाहिँ 1 वर्ष भयो बल्ल अलिअलि धेर थोर बच्न लाग्यो, त्योभन्दा अगाडि थिएन, यथार्थ कुरा थिएन।
थिएन
किनभने मेरो अरूको भन्दा प्रोडक्सनमा धेरै खर्च हुन्छ, धेरै खर्च हुन्छ।
प्रोडक्सनमा है। अनि हाम्रो बुहारीलाई र सरस्वतीजीलाई चाहिँ कतिको तपाईँले पैसामा चाहिँ ल्याइदिनु भएको छ,
होइन, अब जे होस् दुईजनालाई नै सन्तुष्ट चाहिँ बनाएको छु।
बनाउनु भएको छ है? तपाईँ सन्तुष्ट हुनुहुन्छ सरस्वतीजी?
म एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ है?
सन्तुष्ट नभए भए त कामै गर्दै हुन्न थियो नि सर, होइन?
सन्तुष्ट नभएको भए त कामै गरिँदैन नि त।
कस्तो माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ तपाईँले?
बिहे हुन्छ अनि भन्छ, बिहे भएपछि गर्छु।
रामचन्द्र सर, रिलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ कि रियलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ?
होइन, अब कस्ता अब यता सुटिङमा हुँदा त अब रिलतिरै जान परेको होइन सर, अब रियलकैलाई माया गर्छु।
रियलकोलाई गर्नुहुन्छ है, बर्बाद भयो नि त।
होइन ठिक छ, केही पनि छैन, किनकि उहाँको त अब बिहे भइसक्यो, म पनि बिहे भइसकेपछि इन्टरभ्यू दिउँला होइन, मेरो पनि रियलकोलाई र माया गर्छु भन्ने हुन्छ। जे होस् अब क्यारेक्टरमा घुस्दाखेरि चाहिँ अब मलाई जति माया कसैलाई गर्नुहुन्न, कमलालाई जति माया कसैलाई गर्नुहुन्न। अब क्यारेक्टर बाहिर आइसकेपछि त अभियसली उहाँले आफ्नो घर परिवार पनि त हेर्नु पऱ्यो नि होइन, घर परिवारमा पनि माया गर्नु पऱ्यो। घर परिवारमा माया गरेन रिलको मात्र भनेर कुद्यो भने त घर परिवार त बिग्रिन्छ त।
भएन। त्यसो बिहे चाहिँ कहिले हुन्छ हजुरको?
यहीले भनेर चाहिँ छैन, म लगन र वरको प्रतीक्षामा छु।
प्रतीक्षा गर्नुहुन्छ है?
प्रतीक्षामा भन्नाले जे होस् म चाहिँ एरेन्ज म्यारेज गर्ने मेरो सोचाइ छ।
ए अँ।
अनि अब अहिलेसम्म स्ट्रगल गरेर भर्खर त यति आएको छु, मतलब गर्न त धेरै बाँकी छ नि त मैले होइन। अब अलिअलि एउटा दुइटा खुड्किलो चढ्दै चढ्दै छु, लड्नु पनि सक्छु, फेरि चढ्नु पऱ्यो, त्यही भएर त्यो अरू भनेको त्यस्तै हो।
त्यसो भए लभको अफेयरमा अहिलेसम्म पर्नु भएको छैन।
मलाई त्यो अलिकति त्यो कुराभन्दा होइन, त्यस्तो कुराहरूभन्दा बरु मैले काम गरेरै देखाउनु पर्छ भन्ने।
परिवारले चाहिँ एरेन्ज म्यारेज गर भन्नुभएको थियो कि आफैले नै?
होइन होइन, मैले त्यो भएर होइन, मैले चाहिँ मेरो सोचाइले मेरो के अरे त्यो समाजतिर देखाइको अनुसारले चाहिँ लभ म्यारिज गऱ्यो भने त यस्तो हुँदो रहेछ भन्ने त्यो मेरो दिमागमा भयो क्या, हुन्छ नि। अब राम्रो भएको नै मैले देखिनँ क्या, कसैको पनि राम्रो भएकै देखिनँ, त्योभन्दा त एरेन्ज म्यारेज गर्छु होइन। एरेन्ज म्यारेज भयो भने त बिस्तारै चिन्दै जाने हुन्छ नि त, लभ म्यारेजमा त चिनिसकेको हुन्छ हो, अनि बिहेपछि त झगडा मात्र हुने भयो। अनि त्योभन्दा त बरु होइन एरेन्ज म्यारेज गऱ्यो भने चाहिँ बरु बिस्तारै चिनिँदै जानिन्छ, रेस्पेक्ट पनि हुन्छ जस्तो मलाई फिल हुन्छ। अनि त्यो भएर चाहिँ अनि एरेन्ज म्यारेज चाहिँ आफैले गर्छु भन्ने सोचेको।
भनेपछि रामचन्द्र सर, अब तपाईँले उहाँलाई त अब रियलमा त बिहे गरिसक्नु भएको छ होइन, के अरे कमलाजीलाई चाहिँ होइन, कहिले काहीँ लाग्छ नि आफूलाई होइन, अब उहाँले बिहे गरेर जानुभयो भने चाहिँ होइन सहने सक्ने क्षमता चाहिँ कति हुनसक्छ होला उहाँमा चाहिँ?
गरिसकेको छु सर। हजुर। उसले बिहे गर्दा उसले बिहे गर्दा मैले सहन सक्ने क्षमता भन्नुभएको?
नै नै रियलमा नै।
रियलमा सहन अब धेरै त उतै के अरे सुटिङमै अभ्यास भइसकेको छ, घर धान्ने, सासूको कुटाइ खाने होइन, आमाजूको कुटाइ खाने, समाजले हेप्ने, अब त्यो भोगिसकेको छ, अब घर त धान्न सक्छ होला जस्तो लाग्छ सर।
हो ए सक्छ। बिहे नभइदियोस् भन्ने कहिले लाग्छ कि लाग्दैन हजुरलाई?
यस्तो हो, अब त्यो व्यक्तिगत जिन्दगीमा त्यस्तो भन्न त मिल्दैन होइन। अब समय आएपछि अब उसले बिहे गर्न मन भएपछि गर्दा राम्रो, तर गरिसकेपछि पनि कन्टिन्यू काम गर्दैदेखि चाहिँ राम्रो भन्ने सोचाइ चाहिँ हो मेरो। त्यो चाहिँ हो, किनभने अब एउटा इस्टाब्लिस भइसकेको छ क्यारेक्टर, अब कमला क्यारेक्टरलाई काटेर फालिदिनु भने त बुहारी सिरियलको मेन पिलर ढालिदिनु बराबरै जस्तै सोध्छु म चाहिँ, किनभने
कहिले काहीँ हुन्छ नि, कहिले काहीँ पछुतो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ, मैले अगाडि नै बिहे गरेछु होइन, अब चाहिँ अहिले आएर चाहिँ कमलासँग बिहे गर्न पाएको भए त झन् होइन?
होइन होइन त्यस्तो लाग्दैन सर, किनभने अलरेडी मेरो यो कलाकारितामा आउनुभन्दा अगाडि नै बिहे भइसकेको हो, त्यो खालको फिल चाहिँ आउँदैन, आउँदैन आउँदैन सर, आउँदैन आउँदैन, त्यो बिल्कुलै आउँदैन।
त्यो फिल आउँदैन है, भित्रदेखि आउँदैन। जस्तै अब तपाईँले त के अरे रिया शाहसँग पनि काम गर्नुभएको थियो है?
रियास होइन, आशाजीसँग चाहिँ गरेको हो, हामीले म्युजिक भिडियो गरेको थियो पहिला,
ए आशासँग चाहिँ है, अनि उहाँ चाहिँ ए भरपटे माइलासँग चाहिँ उहाँ छैन है?
उहाँसँग नि गरेको छैन छैन। मैले जति गरेको छु पहिला म्युजिक भिडियोहरूसँग गरेँ, त्यसपछि जति गरेँ आफै बनाउँदै गर्दै गर्दै आइपुगेको यहाँसम्म।
होइन, जस्तो सोध्नु खोजेँ कन्फ्युज हुनुभयो, जस्तो कि रियासत दाल भटभटे माइलासँग खेल्दै हुनुहुन्थ्यो होइन, उहाँको विवाहपछि उहाँ सिरियलमा अलिक चटक्क माया मार्नुभयो, त्यसपछि उहाँले पनि विवाह भएपछि उहाँले चटक्क माया मार्नु कि भन्ने प्रश्न थियो खासमा।
ए कुरो त्यो होइन, त्यस्तो जहाँसम्म लाग्छ अब परिवारले नै दिएन भने त के गर्न सकिन्छ र होइन, त्यो भव्यतव्यको कुरा भए, नत्र त्यतिसम्म चाहिँ गर्दैन होला अनिताले भन्ने एउटा विश्वास चाहिँ लाग्छ। किनभने मसँग काम गरेको 5 वर्ष भइसक्यो, उसको आनी बानी सबै थाहा छ नि त।
तपाईँको घरमा चाहिँ कतिको ठाकन ठुकन हुन्छ? अब तपाईँले रियलको श्रीमती होइन, अब रियल श्रीमती चाहिँ कतिको रिसाउनुहुन्छ उहाँहरू तपाईँको केमिस्ट्री देख्दाखेरि चाहिँ?
ए यस्तो होइन, त्यो रिसाउने कुरै छैन। ऊ पनि यही फिल्डको मान्छे हो, गायिका हो, उसले गीत गाउँछ। अहिले चाहिँ अब पारिवारिक कारणले गर्दाखेरि ऊ बच्चा छ सानो, लिएर हिँड्न मिल्दैन, त्यही भएर थन्केर बस्यो, नत्र उसले गाएको थुप्रो एल्बम छ। पहिला हामी सँगै सङ्घर्ष गर्दै यही फिल्डमा आएको हो, बुढाबुढी सँगै आएको हो। पछि अनि बिहे भएपछि चाहिँ अब 1-1.5 वर्ष भयो ऊ थन्क्यो, त्यहाँभन्दा अगाडि उसले 15-20 वटा जति गीत गाइसक्यो, बुझ्ने छ।
बुझाइसक्नु भएको छ। बुहारीजीलाई चाहिँ कस्तो लाग्छ आफ्नो श्रीमान चाहिँ?
कस्तो लाग्छ? मेरो बिहे भएको छैन।
कुन श्रीमान?
तपाईँको बिहे भएको छैन र?
छैन।
बुहारीको त बिहे गर्नु भएको छैन तपाईँले? दर्शक झुकिनुहुन्छ भनेर हो?
मैले बुझिनँ।
हजुरले सिरियलको कुराकानी गरेँ
सिरियलको कुरा गरे,
सिरियलमा
खासमा, तपाईँलाई जिस्काएको थिएँ मैले खासमा होइन।
हजुर हजुर।
कतिको माया गर्नुहुन्छ, कस्तो लाग्छ आनी बानी चाहिँ?
दाइको आनी बानी एकदमै राम्रो लाग्छ, एकदमै राम्रो, शान्त।
दाइ चाहिँ नभनिदिनु अहिले चाहिँ,
रामको आनी बानी एकदम
किन पिट पर्न सक्छ नि त।
होइन, रामको आनी बानी चाहिँ एकदमै राम्रो लाग्छ। राम क्यारेक्टर वाइज हेर्दाखेरि चाहिँ अनि एकदमै धेरै माया गर्ने, सपोर्ट गर्ने, फ्यामिलीले यस्तो त्यस्तो भन्दाखेरि पनि सपोर्ट गर्ने। अब कुनै कुनै टाइममा भयो होला मिसअन्डरस्ट्यान्डिङ होइन, राम र कमलामा, राम र कमला क्यारेक्टरमा चाहिँ एकचोटि झापड हान्नु भएको थियो नि हजुर मलाई यहाँसम्म,
के कुरा गर्नुहुन्थ्यो खासमा?
ए
साँच्चीकै रियल?
त्यो वाला जस मतलब त्यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि भएको हो नि त, त्यो कथामा त्यस्तो थियो, नत्र भए त एकदमै राम्रो लाग्छ।
एकपल्ट कथामा थियो।
रियलमा पनि उहाँ एकदमै हार्ड वर्किङ हुनुहुन्छ अनि सबै राम्रो लाग्छ।
के भन्दै थियो हामी? जस्तै तपाईँले एरेन्ज म्यारेज गर्न चाहन्छु भन्नुभयो होइन, तर आफ्नो श्रीमान चाहिँ कस्तो भइदियोस् भन्ने सोच्नु भएको छ, त्यस्तो केही छ?
यस्तै भन्नाले पनि जे होस् मैले जुन फिल्डमा छु यत्रो 13-14 वर्ष भयो मैले स्ट्रगल गरेको, भन्नुपर्दा चाहिँ मैले त्यही 13-14 वर्ष स्ट्रगल गरेको भयो। अब यो स्ट्रगल पिरियडबाट चाहिँ मैले बल्ल बल्ल अहिले अलिकति माथि जाँदैछु होइन, एक दुई पाइलाहरू खुड्किलोहरू टेक्दैछु। त्यो कन्डिसनमा अब मैले बिहे गरेर मलाई चटक्कै छोड भन्ने भन्दा पनि होइन गरिरहेछौ गर न त, यत्रो टाइम स्ट्रगल गर्यौ यहाँसम्म पुग्यौ, तिमीले अझै स्ट्रगल गर्नुपर्छ गर भनेर सपोर्ट गर्ने टाइपको भयो। सपोर्ट गर्ने, माया गर्ने, शङ्का नगर्ने भयो भइहाल्यो।
थोरै सरस्वती सोध्न चाहन्छु, छोरी मान्छेको विवाह गर्ने उमेर चाहिँ कुन हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ म आफै गरेको छैन, मैले के भन्नु।
त्यही त, अब विवाह गर्ने उमेर कुन उमेरलाई चाहिँ विवाह गर्ने योग्य उमेर मान्नुहुन्छ?
हुन्छ नि।
अथवा
म चाहिँ अब 25 क्रस भइसकेपछि 30 सम्ममा।
आफू हुनुभएको छैन, 25 वर्ष हुनुभएको छैन?
भएको छैन,
ए
बच्चै हुनुहुन्छ
अझै बाँकी नै छ।
है, अब अझै पनि 4-5 वर्ष लाग्ने हो उसो भए।
हजुर, त्यही भएर अब 4-5 वर्ष त नलाग्ला, अब गर्नुपर्छ।
4-5 वर्ष त नलाग्ला होइन।
थोरै अब बुहारी सिरियलका अलिकति केही संवादहरू यहाँनिर आदान प्रदान गरियो भने दर्शकहरूलाई पनि रमाइलो हुन्थ्यो कि भन्ने कुरा।
ठिक छ, ल ऊ कमलाबाटै सुरु गरौँ न त।
अघि कमला भएको थियो, अब रामबाट सुरु होस्।
होइन, कमलाबाट गरौँ न।
राम, तपाईँले मलाई यति ठुलो कुरा किन लुकाउनु भयो? मलाई ब्लड क्यान्सर भएको छ अरे। मलाई आजको दिनसम्म पनि यो कुरा थाहा हुँदैन थियो होला, तर सुशीला नानी र रमा नानीले मलाई भन्नुभयो। तपाईँले यो सब कुरा किन लुकाउनु भयो राम? छिटो भन्नुहोस्, किन लुकाउनु भयो? यो कुरा जान्ने हक थिएन र मलाई, आफ्नो कुरा जान्ने हक थिएन मलाई, भन्नुहोस् राम।
थियो कमला, आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा अगाडि मरेको हेर्न नसकिने रहेछ। तिमीलाई बचाउन सक्छु कि भनेर मैले यो कुरा तिमीबाट लुकाएको थिएँ। सकियो।
कस्तो मजा आइरहेको थियो, रुनु पनि भयो कि तपाईँ?
होइन
फिल्म आइहाल्नुहुन्छ हजुर है
ए
होइन,
बोल्दा बोल्दै हो?
अँ सजिलो छ।
त्यस्तो गीत
डायलग
सजिलो छ अरे।
सिरिहाल्नु पर्दैन है?
धेरै जति पर्दैन सर।
ए
उसलाई छुने सिन पऱ्यो भने अनि अहिले त थाहा छ यो मान्छेले कस्तो सिन कुन चाहिँ डाइलग बोल्दाखेरि आँसु झार्छ त्यही छानी छानी हालिदिने क्या। त्यसपछि रियल फिल आउँछ नि त। अझै कतिपय सिनहरूमा त त्यो कोही बेला त रोएर कन्ट्रोल गर्ने पनि गाह्रो परिरहेको हुन्छ।
परिरहेको हुन्छ है। त्यसो भए तपाईँ त सुटिङ हुनुभन्दा अगाडि नै फिल्डमा डुबिसक्नुहुन्छ होला है।
रुन चाहिँ सजिलो छ। कतिपय डाइलगहरू मन छुने भएपछि उसको त गिल्सेरिङ हाल्नै पर्दैन, हामी अब अरूको त कोही पर्छ।
पर्दैन,
हाम्रो चाहिँ यस्तो छ, के अरे स्क्रिप्टहरू दाइहरूले प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गरेर अनि ल तिमीहरू पहिल्यै पठाऊ, माग्यो भने पठाउनुहुन्छ, तर हामी चाहिँ सेटमै गएर हेर्छौँ, किनकि टाइम अरूको सिन लिँदै गर्दा हेर्ने टाइम हुन्छ नि त होइन।
पहिले पठाइसक्नुहुन्छ होइन?
त्यो टाइममा ल हेर तिम्रो कहाँ यो कुन फिल हुन्छ ल हेर भन्नुहुन्छ, सिचुएसन मात्र हेऱ्यो भने पनि पुग्यो नि त। अनि त्यसरी हेर्ने गर्दा चाहिँ त्यहाँ चाहिँ अलि धेरै सजिलो छ, बानी पनि पऱ्यो।
बानी भयो, बानी पऱ्यो।
अब अहिले त सिचुएसन मात्र दाइहरूले ल यो सिचुएसन छ है भनिदिनु भयो भने भयो।
हरेक दुईवटा कलाकारलाई एक प्रति स्क्रिप्ट दिएकै हुन्छ हाम्रोमा, अलरेडी दिएको हुन्छ।
त्यही हुन्छ है। अहिले चाहिँ छ नि, अब सिरियल खेलिसकेपछि हिट भइसकेपछि होइन, परिवारबाट चाहिँ कतिको सहयोग छ तपाईँलाई चाहिँ?
हजुर बुझिनँ।
परिवारबाट चाहिँ कतिको सहयोग छ, साथ?
एकदमै धेरै छ, एकदमै। पहिला यो फिल्डमा आउनुभन्दा अगाडि पनि थियो। यो फिल्डमा आउनुभन्दा अगाडि मैले डान्स र एक्टिङ सिकेकै हो। त्यहाँ सिक्दाखेरि पनि मैले चाहिँ स्कलरसिपमा सिकेको हो। अनि त्यहाँ पनि एकदमै धेरै साथ दिनुभयो। अनि त्यसपछि यो फिल्डमा आउँदाखेरि पनि हुन्छ गर, तिमीलाई राम्रो हुन्छ भने किन नगर्ने, गर भनेर भन्नुहुन्छ एकदम धेरै।
त्यो त छोरी मान्छेलाई फेरि गाह्रो हुन्छ नि होइन, यो क्षेत्रमा लगाइसकेपछि।
तर मेरो फ्यामिलीमा चाहिँ छोरी मान्छेलाई त्यो यो फिल्डमा जानु हुँदैन भन्ने टाइपको हुनुहुन्न। मेरो दाईलाई पनि एकदमै डान्स गर्न मनपर्ने, भाइलाई पनि गर्न मनपर्ने, हामी तिनैजना एकदम धेरै डान्स गर्ने।
ए
अनि मलाई एकदम धेरै डान्स पनि गर्नु मनपर्ने। डान्स गरेपछि म कोही के देख्दै देख्दिनँ, त्यसरी नाच्न मन लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ बुहारी सिरियलमा डान्स भइदिएको भए हुन्थ्यो नि भन्ने लाग्दो है।
होइन होइन, के अरे त्यो
राखेको डान्स छ त अनि।
हो र?
होइन होइन, मतलब
उहाँले चाहिँ
डान्स त हुन्छ, तर त्यो हुन्छ नि आफू एकदमै त्यो डान्समै झुम्ने टाइपको डान्स हुँदैन नि त, किनकि त्यहाँ त म एउटा एकदम संस्कारी बुहारी छु नि त भन्नाले डान्स गर्दैमा त्यो नराम्रो हुने त होइन, तर पनि त्यहाँनिर क्यारेक्टर वाइजले चाहिँ मैले त्यसरी जसरी मैले डान्स गर्छु त्यसरी गर्न मिलेन नि त होइन।
हो त,
त्यही भएर त्यसमा चाहिँ डान्स त छ, तर के अरे सिनभन्दा बाहिर चाहिँ हामी नाचिरहेको हुन्छौँ,
बाहिर चाहिँ हो, त्यही भन्न खोजेको मैले चाहिँ।
सिनभन्दा बाहिर चाहिँ एकदम धेरै नाचिरहेको हुन्छौँ। अनि सपोर्ट पनि एकदमै धेरै गर्नुहुन्छ एकदम।
अन्त्यमा पनि छौँ होइन, दर्शकहरूले धेरै रुचाएको बुहारी सिरियल अझै योभन्दा नै बढी रुचाउनु होला, हामी त्यही कामना गर्छौँ। अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
हाम्रो सम्पूर्ण प्यारा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँसम्म ल्याइदिनु भएको छ। र अब हामी यो हप्ताबाट OSR digital YouTube च्यानलमा जाँदैछौँ। जतिले हाम्रो च्यानलमा हेर्नुहुन्थ्यो, जतिले कुरेर बस्नुहुन्थ्यो, कुनै बेला अलिकति ढिला अपलोड गर्दा पनि कति धेरै फोन गर्नुहुन्थ्यो, त्यो माया अझै पनि कायम रहनेछ भन्ने आशा गरेका छौँ। र अहिले हजुरहरूले अब आउने आगामी हप्ताको भाग हेर्नको लागि OSR डिजिटलमा गएर सब्सक्राइब गरेर बसिदिनु होला। अनि के अरे युट्युब नहुनेहरू जतिले टेलिभिजन हिमालय टेलिभिजनमा 9 बजे राति हेर्नको लागि तयार भएर बस्नुहोला। हजुरहरूले धेरै माग गर्नुभएको थियो टेलिभिजनमा आउनुपर्छ भनेर, मलाई लगभग 200-300 कलसम्म आउँथ्यो, त्यो माग हामीले पुरा गरेका छौँ। OSR digital र हिमालय टेलिभिजनले साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ।
के छ
त्यही भन्न चाहन्छु, धन्यवाद सर्वप्रथम हजुरहरू सबैजनालाई, दर्शकवृन्दहरूलाई पनि अनि हजुरहरूलाई पनि हाम्रो कुराहरू राख्ने मौका दिनुभयो। जसरी हाम्रो बुहारी अफिसियलमा हजुरहरूले हामीलाई यति धेरै माया गरिदिनु भएको छ, आशा छ आगामी दिनमा पनि OSR डिजिटललाई पनि एकदमै धेरै माया गरिदिनु हुनेछ। र हाम्रो चाहिँ अब के अरे टिभीमा पनि आउँदैछ, हिमालयन टेलिभिजनमा हरेक शुक्रबार 9 बजे आउँदैछ। हजुरहरूले अहिलेसम्म हामीलाई जसरी माया दिनुभयो, साथ दिनुभयो, आगामी दिनमा पनि त्यसै गरी माया र साथ दिनुहोला। अनि हामी चाहिँ हजुरहरूले भनेअनुसार हजुरहरूको चित्त चाहिँ अझै धेरै बुझाउने कोसिस गर्छौँ भन्दै धन्यवाद भन्न चाहन्छु।
के भन्नुहुन्छ?
त्यही नै हो, सबै उहाँहरूले भनिहाल्नुभयो।
कपी पेस्ट हो।
अब कपी पेस्ट जति माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला, साथ दिनु होला। हजुरहरूको मायाको कारणले अझै धेरै हामीलाई जुनुन हुन्छ, हौसला मिल्नेछ भन्न चाहन्छु।
एकदम।
हस्, समय समाधान हजुरहरूलाई धन्यवाद है।
हस् त, हजुरहरू सबैजनालाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।